मैले मोहम्मद अफ्ताब आलमलाई जेलमा हाल्छु, यिनले अब आग लगाइदिन्छु, आग लगाइदिन्छु, म आग लगाइदिन्छु भन्थ्यो उनी।
अह
हो, आग लाग्छ अब युवराज सफलले अफ्ताब आलमलाई।
अह
त्यो मऱ्यो भने ठिकै छ, श्रद्धाञ्जली लेखिदिन्छु, बाँच्यो भने जेलमा कोचिदिन्छु।
अह
कुनै पनि हालतमा युवराज सफलले छोड्नेवाला छैन।
अनियमितता गर्नेलाई युवराज सफलले छाड्दैन।
नो कम्प्रोमाइज, कोहीसँग कम्प्रोमाइज हुँदैन।
युवराज किन?
होइन, आउँछन्, आउँछन्, होइन ढुक्क हुनुहोस्, आउँछन्, म ल्याउँछु, ल्याउँछु।
तपाईँले केस त हाल्नुभयो, कहिलेसम्म आउँछ?
एकाध महिनाभित्रमा तिनलाई मैले छानबिनको दायरामा देखिने गरी ल्याउँछु। मैले अर्को बाटो हिँड्दैछु म। अहिले टाइम दिया हो मैले उनलाई, मौका दिया हो मैले।
गृहमन्त्री अह
म कसैलाई छोड्नेवाला छैन, कसैलाई उन्मुक्ति दिने गरी चर्चामा आउनको लागि बार्गेनिङ गर्ने गरी मैले गरेको होइन। मैले यसलाई दायरामा एकाध महिना मलाई टाइम दिनुहोस्। यिनले राजीनामा दिएनन् भने यिनलाई के गर्नुपर्छ भन्ने कुरो त्यो मलाई मात्रै थाहा छ। तपाईँहरूको बिचमा म काम गरेपछि म भनिदिन्छु क्या, गृहमन्त्रीलाई यो गरिदिएँ मैले, लु हेर्नुहोस्, यहाँ हेर्नुहोस् भनेर म देखाइदिन्छु। लुकाइ छिपाइ कुरा छैन।
अहिले
एकजना सानो भाइ भन्ने कथित एकजना चाहिँ अधकल्चो उरन्ठेउला एउटा केटोले चाहिँ मेसेन्जरमा मलाई मेसेज गर्यो, कल गर्यो, मैले रेकर्ड गरेर बाहिर ल्याएँ।
अह
ल्याइसकेपछि त्यसको भोलिपल्टै मैले साइबर केसमा चाहिँ उजुरी दर्ता गरेर आवश्यक कारबाहीको लागि गएको छ। त्यसको फेसबुक डिटेल्स चाहिँ प्रहरीले निकाल्दैछ मेटा कम्पनीबाट। प्रहरीले आवश्यक कारबाही गरेको छ। त्यसपछि त्यो अहिले भगौडा नेपालमा छैन, बाहिर छ।
भनेपछि तपाईँसँग डराएर बाहिर गइसक्यो।
होइन, बाहिरै थियो त्यो अलरेडी।
अह
मैले केस हालेपछि हट्याएट के के भयो भने हस्पिटल गएको फोटो पनि देखाएको थिएँ मैले।
अह भनेपछि तपाईँलाई कल गरेर धम्क्याउनेलाई हार्ट एट्याक आइसक्यो।
बिरामी भएँ भनेर पुरै चाहिँ ए म चाहिँ अब अध भैँसे हो, के अरे अधकल्चो हो, म नाबालक हो, मलाई छोड्ने भएनन् भनेर रुँदै कराउँदै हिँडेको छ बौलाएर।
अह अह अह
ठिक छ, त्यस्ता मान्छेको हविगत त्यस्तै हो। अब यस्ता विषयमा खासै चर्चा नगरौँ।
युवराज सफलसँग पेस्तोल छैन, आज खुलस्त पारिदिनुहोस्।
म आफै एटम बम जस्तो हो, म आफै एलएमजी हो, म आफै एसएमजी हो, म आफै AK-47 हो।
अह अह
AK-47 बरु प्राविधिक कारणले रोकेला, तर युवराज सफल बोलेपछि, युवराज सफल छोएपछि रोकिनेवाला छैन।
अह अह एटम बम भन्दा डेन्जर हो, डराउनु पर्छ युवराज सफलसँग, छोयो कि सक्यो।
एटम बमभन्दा डेन्जर हो, डेन्जर। जसले छुन्छ त्यो सिद्धियो, सिद्धियो। अदालतमा पनि न्यायाधीशहरूलाई प्रभावमा पारेर पेशी सारेर दायाँ बायाँ गरेर बचाउन सकिन्छ, प्रहरीमा पनि पावर लगेर बच्न सकिन्छ। तर कालले छोड्ला, अख्तियारले छोड्ला, प्रहरीले छोड्ला, तर युवराज सफलले छोड्नेवाला छैन। अब होइन, हामीले पार्टी चलाउन सकेनौँ, रविले पार्टी डुबाए, सफल चाहिँ तपाईँले चलाइदिनु पर्यो, लम्पसार परेर खुट्टामा गोडामा तेल मालिस गर्न आउँछ र हामीले सकेनौँ भनेर आत्मसमर्पण गरेर आउँछन् भनेदेखि त्यो पार्टी चलाउनु कुन चाहिँ ठुलो कुरा हो र?
अह अह पार्टी चलाउनु ठुलो कुरा होइन युवराज सफललाई।
युवराज सफललाई त्यो मामुली कुरा हो नि।
भनेपछि रवि लामिछानेलाई साइडमा राखेर तपाईँले पार्टी हाँक्न सक्नुहुन्छ।
एट, हामी मजाले हाँक्छौँ नि यार, पार्टी
तपाईँलाई विश्वास चाहिँ कसले गर्ने?
गर्दैनन् भने नगरौँ न त, मलाई के फरक पर्छ। युवराज सफललाई श्रद्धाञ्जली पनि दिनुभयो, लाखौँ करोडौँ अर्बौँ श्रद्धाञ्जली खाएर हेर्नुहोस् यो हेल्दी छु।
अह अह
तपाईँले मलाई फटा भन्नुहुन्थ्यो, तपाईँले यो हराम हो भन्नुहुन्थ्यो, रवि लामिछानेलाई राम भन्नुहुन्थ्यो। हराम यतिखेर जेलमा छ, राम यतिखेर शानपूर्वक हिँडेको छ।
भनेपछि तपाईँलाई राम भन्ने हामीले।
हो, युवराज सफललाई कानुनी राज्यमा वफादार छ, इमान्दार छ।
अह
म गलत नगरेकै कारण आज तपाईँको टेलिभिजनमा मिडियामा शानदार रूपमा चाहिँ बुलन्द आवाज दिँदैछु। गलत गर्नेहरू जेलमा छन्।
यदि तपाईँले केस हालेरै कार किन्नुभयो भन्ने नि छ नि।
कसले भनेर ए प्रमाण हुनु परेन।
भनेपछि यो
अब म बसेको घर मेरो हो नि, म चढेको गाडी अब मेरो हो नि, भोलि अब म कुनै प्लेन चढ्नु त्यो प्लेन मेरो हो नि।
अह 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 भनेपछि युवराज सफल अहिलेको चर्चित मान्छेहरूमा पर्सनल सेक्युरिटी लिएर हिँड्नेमा एकजना युवराज सफल पनि पर्नुहुन्छ।
कसले दिन्छ सेक्युरिटी भने कसले दिएको छ सेक्युरिटी?
अह
काहीँ छ प्रमाण? तपाईँलाई एकाध महिनाभित्र बिग सरप्राइज आउँछ मबाट।
बिग सरप्राइज तपाईँले दिँदै हुनुहुन्छ।
सरप्राइज दिँदैछु म।
कसलाई समात्ने अब तपाईँको कसलाई केस हाल्ने?
होइन, अहिले त्यो बताउन मिल्दैन। युवराज सफलले न्यायको बाटो हिँड्यो भनेर, सत्यको बाटो हिँड्यो, अन्यायको विरुद्धमा लड्यो, न्याय प्राप्तिको निम्ति लड्यो।
अह
अब भ्रष्टाचारीहरूको ज्वरो उखेल्ने भयो, अब बलात्कारीहरूलाई जेल हाल्ने भयो, अब हत्याराहरूलाई जेल हाल्ने भयो। हो, अब देशमा सुशासन आउने भयो। देशमा सुशासन आएपछि अहिले यहाँ तपाईँको साइबर स्यालहरू र भक्तेहरू अनि दलालहरू झोलेहरू बेरोजगारी हुने भए। यी सबैलाई युवराज सफलले बेरोजगारी पागल बनाइदिने भयो अब। हो, त्यही कारण चाहिँ युवराज सफललाई धम्की, गाली गलोच, चरित्र हत्या हुँदै आएको छ। तर म भन्छु, मलाई यस्ता कुराहरूबाट एक रत्ती, एक इन्च, एक रत्ती युवराज सफल विचलित हुँदैन। न्याय प्राप्तिको लागि, सुशासन प्राप्तिको निम्ति यो प्राण आहुति गर्न म तयार छु। यति हो। योभन्दा बढी यस्ता विषयमा भुइँफुट्टाहरूले दिएका धम्कीका विषयमा योभन्दा बढी हामीले चर्चा परिचर्चा नगरौँ भन्छु म। मैले सम्माननीय प्रधानमन्त्री कार्यालयमा भिजिट भिसा प्रकरण, मानव तस्करी प्रकरणका विषयमा उजुरी दर्ता गरेको र संसदीय छानबिन समितिको पनि माग गर्दै संसदमा पनि मैले सभामुखज्यूलाई भेटेर तपाईँको चाहिँ मैले निवेदन दर्ता गराएको छु। यो सम्बन्धी कारबाहीहरू अगाडि बढिरहेको छ, छानबिन भइरहेको छ, सम्बन्धित निकाय अख्तियार लगायत छानबिन गरिरहेका छन्। काम भइरहेको हुँदाखेरि अहिले केही नबोले, अब केही समय हेरेपछि फेरि मैले अर्को कदम चाल्ने चाहिँ सम्भावना छ। अहिले फाइलहरू अध्ययन गर्न व्यस्त छु, त्यही भएर म अरू अरू विषयमा लागिरहेको छु।
भनेपछि गृहमन्त्रीसँग पनि डराउनुहुन्न, अहिलेका सरकारी संयन्त्रहरूसँग तपाईँलाई डर लाग्दैन?
उनीहरू डराउँछन् मसँग, पिसा फेर्छन् उनीहरूले।
काम भएर किन पिसा फेरिरहेका छन्?
हो, गलत गर्ने जति डराउँछन्, गलत नगर्ने डराउँदैन। कर्मचारीहरू गलत गर्ने जोसुकै होस् त्यो व्यक्ति डराउँछ। जसले गलत गर्दैन खै तपाईँ डराउनु भएन त। लुटिराख्न पाऊँ र मैले लुट्न पाऊँ भन्ने पक्षमा म छैन। अहिलेको गणतन्त्रवादीहरू लुटिराख्न पाऊँ भन्ने हुन्। अझै 20औं वर्ष लुट्न पाऊँ, हामीले भ्रष्टाचारका फाइल खोल्न नपरे हुन्थ्यो, लुट्न पाए हुन्थ्यो, घिच्न पाए हुन्थ्यो, खान पाए हुन्थ्यो। राजावादीहरूलाई पनि अब हामीले लुट्न पर्यो, कति लुट्छौ तिमीहरू? हो, त्यसैले लुटिरहन पाऊँ र मैले लुट्न पाऊँ भन्ने यी माओवादी र के अरे यी गणतन्त्रवादी र राजावादीको पक्षमा म छैन। म हुँ नेपालवादी,
भनेपछि युवराज सफल नेपालवादी
म नेपालवादी हो। म आफूलाई नेपालवादी हुनमा गर्व गर्छु।
किन
मेरो देशको स्वाभिमानको निम्ति, मेरो देशको विकास समृद्धिको निम्ति नेपालवादी भएर म बाँच्न चाहन्छु। कुनै वादी बन्नु छैन मलाई, मात्र म नेपालवादी हो। नेपालको हित, नेपालको विकास, सर्वोत्तर हितको निम्ति म अगाडि बढिराखेको छु। राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ, जनताको स्वार्थमा मेरो ध्यान छ। त्यसैले यी गणतन्त्रवादी र यी तपाईँको चाहिँ राजावादीहरू लुटेराहरू हुन्। यी लुटेराहरूसँग मलाई कुराहरू गर्नु पनि छैन, यिनका विषयमा बोल्नु पनि छैन मलाई।
दुर्गा प्रसाई पक्राउ भए?
भयो, म यस्ता रैतीहरूको विषयमा कुरा नगर्नुहोस्।
दुर्गा विषय
मलाई रैतीहरूका विषयमा कुरा गर्ने ल्याकत उनीहरूको छैन। त्यसैले त्यस्ता मान्छेको टिका टिप्पणी नगरौँ। सहकारी ठग भनेर दुईवटा पासपोर्ट दुईवटा नागरिकता बोक्यो भनेर
चौरासीमा त बहुमत रविकै आउँछ भन्ने छ नि, के हो कुरो?
हो, राति मजाले बियर र मासु खाएर सुतेपछि अनि सपना देखिन्छ रवि दाईले जितेको दुई तिहाई, रवि दाई दुई तिहाई, दुई तिहाई, मासु बियर छैला, हो यस्तै हो।
भनेपछि मासु बियर छोइला मात्रै हो, रविको पनि काम छैन।
सपनामा बियर मासु खाएर डङ्ग सुतेपछि देखिने सपना हो।
भनेपछि विपनामा त्यो सम्भवै छैन।
छैन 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 छैन,
रवि कति समय बस्लान् अझै जेल, के लाग्छ?
कम्ती 5-7 वर्ष त जान्छ यिनीहरूको, यिनको।
5-7 वर्ष अझै लाग्छ। यो त अब राजसभामा जाने भन्ने कुरा आइरहेको छ।
होइन,
युवराज सफल अब राजसभामा जाने, त्यो बाहिर हल्ला फिजिरहेको छ कमेन्टहरूमा।
कसले भने त्यो कुरा? कहाँ फिजिया छ मलाई थाहा छैन, मलाई थाहा छैन, तपाईँले भने हुन्छ। अब होइन, हामीले पार्टी चलाउन सकेनौँ, रविले पार्टी डुबाए, सफल चाहिँ तपाईँले चलाइदिनु पर्यो, लम्पसार परेर खुट्टामा गोडामा तेल मालिस गर्न आउँछ र हामीले सकेनौँ भनेर आत्मसमर्पण गरेर आउँछन् भनेदेखि त्यो पार्टी चलाउनु कुन चाहिँ ठुलो कुरा हो र?
पार्टी चलाउनु ठुलो कुरा होइन युवराज सफललाई।
युवराज सफललाई त्यो मामुली कुरा हो नि।
भनेपछि रवि लामिछानेलाई साइडमा राखेर तपाईँले पार्टी हाँक्न सक्नुहुन्छ।
एट, हामी मजाले हाँक्छौँ नि यार, पार्टी
तपाईँलाई विश्वास चाहिँ कसले गर्ने?
गर्दैन भने नगरौँ न त, मलाई के फरक पर्छ? गर्दैन भने के मलाई फरक पर्छ? म आफ्नो अभियानमा सफल भएको छु, आफ्नो मिसनमा म सफल भएको छु भने चाहिँ म कोही पार्टीले मलाई चाहिँ पार्टी दिन्छ चलाउन भने हिँडेर आफै घोषणा गर्छु नि म।
ल, हामी अब कार्यक्रमको अन्तिम अन्तिममा छौँ। तपाईँलाई कल आयो, धम्की आयो, खास के कहाँबाट धम्की आएको थियो? गृहमन्त्रीलाई केस हाल्ने बित्तिकै त तपाईँलाई धम्की आयो, कहाँबाट धम्की आएको थियो, कसले धम्की गर्यो र के भयो त्यो केस? यति बेला त सामाजिक सञ्जालमा पुरै खाइसकेको छ यही विषयले।
है होइन, एकजना सानो भाइ भन्ने कथित एकजना चाहिँ अधकल्चो उरन ठेउला एउटा केटोले चाहिँ मेसेन्जरमा मलाई मेसेज गर्यो, कल गर्यो, मैले रेकर्ड गरेर बाहिर ल्याएँ। ल्याइसकेपछि त्यसको भोलिपल्टै मैले साइबर केसमा चाहिँ उजुरी दर्ता गरेर आवश्यक कारबाहीको लागि गएको छ। त्यसको फेसबुक डिटेल्स चाहिँ प्रहरीले निकाल्दैछ, मेटा कम्पनीबाट प्रहरीले आवश्यक कारबाही गरेको छ। त्यसपछि त्यो अहिले भगौडा नेपालमा छैन, बाहिर छ।
भनेपछि तपाईँसँग डराएर बाहिर गइसक्यो।
होइन, बाहिरै थियो त्यो अलरेडी। मैले केस हालेपछि हट्याएर के के भयो भन्ने हस्पिटल गएको फोटो पनि देखाएको थिएँ मैले।
भनेपछि तपाईँलाई कल गरेर धम्क्याउनेलाई हार्ट एट्याक आइसक्यो।
बिरामी भएँ भनेर पुरै चाहिँ ए म चाहिँ अब अध के अरे अध भैँसे हो, के अरे अध कल्चो हो, म नाबालक हो, मलाई छोड्ने भएनन् भनेर रुँदै कराउँदै हिँडेको छ बौलाएर। ठिक छ, त्यस्ता मान्छेको हविगत त्यस्तै हो। अब यस्ता विषयमा खासै चर्चा नगरौँ।
हस्, समय र संवादको लागि धन्यवाद।
यहाँले पनि मलाई आफ्नो विचार होइन, ठिक, यहाँलाई पनि मेरो विशेष धन्यवाद, नमस्कार।
अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँका दर्शकहरूलाई?
मेरो चाहिँ के भन्नु छ भने युवराज सफललाई श्रद्धाञ्जली पनि दिनुभयो, लाखौँ करोडौँ अर्बौँ श्रद्धाञ्जली खाएर हेर्नुहोस् यो हेल्दी छु। तपाईँले मलाई फटा भन्नुहुन्थ्यो, तपाईँले यो हराम हो भन्नुहुन्थ्यो, रवि लामिछानेलाई राम भन्नुहुन्थ्यो। हराम यतिखेर जेलमा छ, राम यतिखेर शानपूर्वक हिँडेको छ।
भनेपछि तपाईँलाई राम भन्ने हामीले।
हो, युवराज सफललाई कानुनी राज्यमा वफादार छ, इमान्दार छ। म गलत नगरेकै कारण आज तपाईँको टेलिभिजनमा मिडियामा शानदार रूपमा चाहिँ बुलन्द आवाज दिँदैछु। गलत गर्नेहरू जेलमा छन्।
यति बेला युवराज सफलले त पर्सनल सेक्युरिटी लिएर हिँड्छ, कार, ठुलो कार लिएर हिँड्छ भन्दैछ।
कसले दिएछ, कसले दिएछ त कहाँ? तपाईँले दिनुभयो। अनि
भनेपछि तपाईँले केस हालेरै कार किन्नुभयो भन्ने नि छ नि।
कसले भनेर ए प्रमाण हुनु परेन।
भनेपछि यो
अब म बसेको घर मेरो हो नि, म चढेको गाडी अब मेरो हो नि, भोलि अब म कुनै प्लेन चढ्नु त्यो प्लेन मेरो हो नि।
भनेपछि युवराज सफल अहिलेको चर्चित मान्छेहरूमा पर्सनल सेक्युरिटी लिएर हिँड्नेमा एकजना युवराज सफल पनि पर्नुहुन्छ।
कसले दिन्छ सेक्युरिटी भने? कसले दिएको छ सेक्युरिटी? काहीँ छ प्रमाण?
तपाईँसँग त हिँड्नुहुन्छ नि एकजना दाइ।
होइन। यो मेरो चाहिँ अहिले सचिवालय, टोटल सचिवालय हेर्ने गरी चाहिँ मेरै टिमको साथी हुनुहुन्छ होइन। यो चाहिँ हाम्रो एउटा हामी पुरानो चिनजान पनि हो, प्लस उहाँ मेरो सचिवालयमा हेर्नुहुन्छ, किनभने सबै कुरा त मैले हेर्न भ्याउन्न होइन। अनि त्यसरी एउटा मैले मेरो आफ्नो साथीलाई एकजना लिएर हिँड्दाखेरि त्यत्रो रोइ कराई किन भने, झोलेहरूलाई किन रोइ कराई भने?
भनेपछि झोलेहरू त्राइमाम भएका हुन् तपाईँलाई देखेर।
भन्न त भन्छ नि, पेस्तोले बोकेर हिँड्छ युवराज सफलले भन्छन् अरे। अब
पेस्तोल बोकेर हिँड्ने जुन दुर्गा प्रसाईको संसद भवनमा हतियार पक्राउ भयो त्यति बेला गृहमन्त्री रवि लामिछाने थिए। रवि लामिछानेलाई यस्तो गालीसम्म गरे दुर्गा प्रसाईले। भनेपछि अब तपाईँले पनि हतियार लिएर हिँड्ने भन्ने खुल्ला कुरा आइरहेको छ, खास के हो यो?
त्यही त, मैले पेस्तोल लिएर हिँड्छु रे क्या। अब सर्च गरे भइगयो नि त, अनि कसले रोकेको छ, कसले छेकेको छ।
भनेपछि युवराज सफलसँग पेस्तोल छैन, आज खुलस्त पारिदिनुहोस्।
म आफै एटम बम जस्तो हो, म आफै एलएमजी हो, म आफै एसएमजी हो, म आफै AK-47 हो। AK-47 बरु प्राविधिक कारणले रोकेला, तर युवराज सफल बोलेपछि, युवराज सफल छोएपछि रोकिनेवाला छैन।
भनेपछि युवराज सफल AK-47 र बम हो, एटम बम भन्दा डेन्जर हो, डराउनु पर्छ युवराज सफलसँग।
एटम बमभन्दा डेन्जर हो, डेन्जर। जसले छुन्छ त्यो सिद्धियो, सिद्धियो।
छोयो कि सक्यो? किन यो चाहिँ खास किन डराउनु पर्ने युवराज सफलसँग?
होइन, गलत गरेपछि डराउनु पर्छ, डराउनु पर्छ।
गलत गरेपछि डराउनु पर्छ। ल अन्तिममा छौँ, हजुरले के भन्न चाहनुहुन्छ अन्तिममा दर्शकलाई भनिदिनु।
मैले भनिसकेँ, म मेरा आम दर्शकहरू, आम नेपाली नागरिकहरूलाई देशभक्त राष्ट्रभक्त भएर अगाडि बढ्नुहोस्, भ्रष्टाचारीहरूलाई कारबाही गर्नुहोस्, सुशासनका पक्षमा लाग्नुहोस्, यही भन्न चाहन्छु।
अब कस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँले केस हाल्दै हुनुहुन्छ, एउटा खुलस्त पारिदिनुहोस् न अन्तिममा।
अहिले म तपाईँलाई एकाध महिनाभित्र बिग सरप्राइज आउँछ मबाट।
बिग सरप्राइज तपाईँले दिँदै हुनुहुन्छ, कसलाई समात्ने, अब तपाईँको कसलाई केस हाल्ने, किन खास?
सरप्राइज दिँदैछु म। होइन, अहिले त्यो बताउन मिल्दैन, त्यो अहिले बताउन मिल्दैन, त्यो समयले बताउँछ।
हस्, समय र संवादका लागि धन्यवाद।
नमस्कार, धन्यवाद। नमस्कार, धन्यवाद।
के भन्न चाहनुहुन्छ अन्तिममा?
मैले अघि भनिसकेको छु, सबै आम नागरिकलाई नेपाल र नेपालीको अस्तित्व बचाउन लाग्नुहोस्, यही भन्छु। धन्यवाद, नमस्कार। देखेको छ,
बवाल लेखा हिरो।
ठिक छ, सुरु ल।
दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईँहरूलाई खालीपाना अनलाइन टिभीमा। यति बेला हामीसँग हुनुहुन्छ केस हाल्ने बादशाह भनेर चिनिन्छ यति बेला उहाँलाई, जसले रवि लामिछाने, गृहमन्त्री रमेश लेखक कसैलाई पनि छोड्नु भएको छैन केस हाल्नको लागि। कहिले उहाँलाई धम्की पनि आउँछ, कहिले के हुन्छ कहिले के हुन्छ, गाली भने कसैलाई गाली गर्न छोड्नुहुन्न।
आज हामीसँग हुनुहुन्छ युवराज सफल, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद खालीपानालाई धन्यवाद छ।
यति बेला तपाईँको कल रेकर्डहरू बाहिरिरहेका छन्, तपाईँले धम्कीहरू आइरहेका छन् तपाईँलाई, खास यो के हो, किन धम्की आइरहेका छन् युवराज सफललाई?
हजुर, युवराज सफलले न्यायको बाटो हिँड्यो भनेर, सत्यको बाटो हिँड्यो, अन्यायको विरुद्धमा लड्यो, न्याय प्राप्तिको निम्ति लड्यो। अब भ्रष्टाचारीहरूको ज्वरो उखेल्ने भयो, अब बलात्कारीहरूलाई जेल हाल्ने भयो, अब हत्याराहरूलाई जेल हाल्ने भयो। हो, अब देशमा सुशासन आउने भयो। देशमा सुशासन आएपछि अहिले यहाँ तपाईँको साइबर स्यालहरू र भक्तेहरू अनि दलालहरू, झोलेहरू बेरोजगारी हुने भए। यी सबैलाई युवराज सफलले बेरोजगारी पागल बनाइदिने भयो अब। हो, त्यही कारण चाहिँ युवराज सफललाई धम्की, गाली गलोच, चरित्र हत्या हुँदै आएको छ। तर म भन्छु, मलाई यस्ता कुराहरूबाट एक रत्ती, एक इन्च, एक रत्ती युवराज सफल विचलित हुँदैन। न्याय प्राप्तिको लागि, सुशासन प्राप्तिको निम्ति यो प्राण आहुति गर्न म तयार छु। यति हो।
भनेपछि
योभन्दा बढी यस्ता विषयमा भुइँफुट्टाहरूले दिएका धम्कीका विषयमा योभन्दा बढी हामीले चर्चा परिचर्चा नगरौँ भन्छु म। यस्ताले इग्नोर गरेर जाने हो।
गृहमन्त्री रमेश लेखकको विरुद्धमा मानव तस्करी विरुद्ध मुद्दा हाल्नुभयो तपाईँले, अहिले त चुपचाप देखिनुहुन्छ नि, किन खास?
मैले सामान्य प्रधानमन्त्री कार्यालयमा भिजिट भिसा प्रकरण, मानव तस्करी प्रकरणका विषयमा उजुरी दर्ता गरेको र संसदीय छानबिन समितिको पनि माग गर्दै संसदमा पनि मैले सभामुखज्यूलाई भेटेर तपाईँको चाहिँ मैले निवेदन दर्ता गराएको छु। यो सम्बन्धी कारबाहीहरू अगाडि बढिरहेको छ, छानबिन भइरहेको छ, सम्बन्धित निकाय अख्तियार लगायत छानबिन गरिरहेका छन्। काम भइरहेको हुँदाखेरि अहिले केही नबोले, अब केही समय हेरेपछि फेरि मैले अर्को कदम चाल्ने चाहिँ सम्भावना छ। अहिले फाइलहरू अध्ययन गर्न व्यस्त छु, त्यही भएर म अरू अरू विषयमा लागिरहेको छु।
भनेपछि अब अर्को तपाईँको अर्को केस हाल्ने मान्छे चाहिँ को छ अहिले रेडी बनाउनु भएको छैन?
जो पनि छ, जोसुकैलाई जतिखेर पनि केस हुन सक्छ।
किन यस्तो चाहिँ अब युवराज सफलसँग डराउनु पर्ने अवस्था आयो, केस हालिदिने हो कि भन्ने? अहिले नेताहरू त पुरै अहम आहु आहु भइरहेका छन्।
भ्रष्टाचारीहरू डराउनुपर्छ, दलालहरू डराउनुपर्छ, माफियाहरू डराउनुपर्छ, तस्करहरू डराउनुपर्छ, बलात्कारी, हत्यारा, घुसखोरी, कामचोर दलालहरू मसँग डराउनुपर्छ।
भनेपछि
युवराज सफलको नाम लिन साथ तिनीहरूले पिसाब फेर्छन्, बोल्न त छोडिदिनुहोस्। अहिले अस्ति एकजना चाहिँ एउटा जिल्लामा एकजना पीडितलाई समस्या पर्यो, मैले त्यहाँ सिडिओ साहबसँग कुरा गरेर एउटा निवेदन लेखेर मैले पठाइदिएँ। अनि युवराज सफल कहाँ किन गएको तपाईँलाई, हामी थियौँ नि त भनेर रोइ कराई भएछ होइन। यमराजलाई बरु टार्न सकिन्छ, 1-2 घन्टा, 2-4 दिन, 2-4 महिना, 2-4 वर्ष औषधि उपचार गराएर त्यो बिरामीलाई बचाउन सकिन्छ। अदालतमा पनि न्यायाधीशहरूलाई प्रभावमा पारेर पेशी सारेर दायाँ बायाँ गरेर बचाउन सकिन्छ। प्रहरीमा पनि पावर लगाएर बच्न सकिन्छ। तर कालले छोड्ला, अख्तियारले छोड्ला, प्रहरीले छोड्ला, तर युवराज सफलले छोड्नेवाला छैन।
गृहमन्त्री त आएनन् नि त छानबिनको दायरामा, तपाईँले केस त हाल्नुभयो,
होइन, आउँछन्, आउँछन्, होइन ढोकाउनुहोस्, आउँछन्, म ल्याउँछु, ल्याउँछु।
कहिलेसम्म आउँछ
एकाध महिनाभित्रमा तिनलाई मैले छानबिनको दायरामा देखिने गरी ल्याउँछु। मैले अर्को बाटो हिँड्दैछु म, अहिले टाइम दिया हो मैले उनलाई, मौका दिया हो मैले।
गृहमन्त्री?
म कसैलाई छोड्नेवाला छैन, कसैलाई उन्मुक्ति दिने गरी चर्चामा आउनको लागि बार्गेनिङ गर्ने गरी मैले गरेको होइन। मैले यसलाई दायरामा एकाध महिना मलाई टाइम दिनुहोस्, यिनले राजीनामा दिएनन् भने यिनलाई के गर्नुपर्छ भन्ने कुरो त मलाई मात्रै थाहा छ। तपाईँहरूको बिचमा म काम गरेपछि म भनिदिन्छु क्या, गृहमन्त्रीलाई यो गरिदिएँ मैले, लु हेर्नुहोस्, यहाँ हेर्नुहोस् भनेर म देखाइदिन्छु। लुकाइ छिपाइ कुरा छैन।
भनेपछि गृहमन्त्रीसँग पनि डराउनुहुन्न, अहिलेका सरकारी संयन्त्रहरूसँग तपाईँलाई डर लाग्दैन?
उनीहरू डराउँछन् मसँग,
किन यस्तो युवराज सफल भन्ने बित्तिकै किन डराउँछन्? तपाईँ साउथ इन्डियन मुभीको भिलेन त होइन,
त्योभन्दा ठुलो हो म।
किन त्योभन्दा ठुलो कसरी?
कालको पनि काल, महाकालको महाकाल हो म।
कालको काल, महाकालको महाकाल भन्नुहुन्छ आफैले आफैलाई।
हो हो, कोही माइकलालसँग डराउनेवाला छैन म।
कपाल किन यस्तो खास किन नडराउने युवराज सफल? युवराज सफल देख्ने बित्तिकै त अहिलेका त नेताहरू त पुरै त्राइमाम भएर किन पिसा फेरिरहेका छन्?
पिसा फेर्छन् उनीहरूले। हो, गलत गर्ने जति डराउँछन्, गलत नगर्ने डराउँदैन। कर्मचारीहरू गलत गर्ने जोसुकै होस् त्यो व्यक्ति डराउँछ। जसले गलत गर्दैन खै तपाईँ डराउनु भएन त, होइन?
राजावादीहरूले काठमाडौँ तताएका हुन्, के हो यो व्यवस्था ढल्छ के लाग्छ हजुरलाई?
अब काठमाडौँ तताएका राजावादीले तताए कि या घामले तताएको, पहिला त्योतिर क्लियर हुनुहोस् तपाईँ।
भनेपछि राजावादीले काठमाडौँ तताएका होइनन्,
यो पृथ्वी चाहिँ घामले तताएको हो।
घामले तताएको। भनेपछि तपाईँले त एमालेको झोले भन्ला नि, फेरि कमेन्टमा त त्यही आउँछ, राजावादीको विरुद्धमा बोल्यो कि एमालेको झोले?
म यो देशको झोले हो, म यो देशको नोकर हो, जनताको नोकर हो। म केही भन्नु छ कसैलाई? कुनै गाँजावादी, राजावादी, भाङवादी, लुटेरावादी,
भनेपछि सबै लुटेरावादी हुन्।
म यस्ता अब होइन, केही वादी बन्न पाइएला, त्यो उहाँहरूको अधिकार हो, आन्दोलन गर्न पाउने पनि उहाँको अधिकार हो, होइन? त दुई तिहाई जनताले राजा चाहिन्छ भन्छन् भने ओके, केही छैन, मबाट अवरोध हुँदैन, तर हुँदैन।
तपाईँबाट अवरोध हुँदैन।
तर यी रैतीहरूले ज्ञानबहादुर साई जस्ता चाहिँ भारतीय सेनाको हतियारको अडिटर हुँ भन्नेहरू, दुर्गा प्रसाईहरू, रविन्द्र मिश्रहरू, लिङ्गदेनहरू, होइन, यी यस्ता चाहिँ रैतीहरूले राजा ल्याउँदैनन्। ढुक्क हिजो देख्नु भएन कमल थापा भन्नेलाई कसरी घिसारे हिजो, तिनले हाम्रो छातीमा ड्याङ ड्याङ गोली हान्थ्यो हिजो।
पहिला
हामी आन्दोलनमा लाग्दाखेरि हाम्रो छातीमा गोली हान्थ्यो तिनी।
तपाईँ पनि आन्दोलनमा हुनुहुन्थ्यो पहिला,
किन थिएनौँ हामी? व्यवस्थाको विरुद्धमा आन्दोलन गरेर आएको मान्छे युवराज सफल।
भनेपछि यो व्यवस्थाप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
लुटिराख्न पाऊँ र मैले लुट्न पाऊँ भन्ने पक्षमा म छैन। अहिलेको गणतन्त्रवादीहरू लुटिराख्न पाऊँ भन्ने हुन्। अझै 20औं वर्ष लुट्न पाऊँ, हामीले भ्रष्टाचारका फाइल खोल्न नपरे हुन्थ्यो, लुट्न पाए हुन्थ्यो, घिच्न पाए हुन्थ्यो, खान पाए हुन्थ्यो। राजावादीहरूलाई पनि अब हामीले लुट्न पर्यो, कति लुट्छौ तिमीहरू? हो, त्यसैले लुटिरहन पाऊँ र मैले लुट्न पाऊँ भन्ने यी माओवादी र के अरे यी गणतन्त्रवादी र राजावादीको पक्षमा म छैन। म हुँ नेपालवादी,
भनेपछि युवराज सफल नेपालवादी
म नेपालवादी हो। म आफूलाई नेपालवादी हुनमा गर्व गर्छु।
किन?
मेरो देशको स्वाभिमानको निम्ति, मेरो देशको विकास समृद्धिको निम्ति नेपालवादी भएर म बाँच्न चाहन्छु। कुनै वादी बन्नु छैन मलाई।
भनेपछि तपाईँलाई कुनै वादी बन्नु छैन,
म नेपालवादी हो
नेपालवादी तपाईँ हुनुहुन्छ।
मात्र, म नेपालवादी हो। नेपालको हित, नेपालको विकास, सर्वोत्तर हितको निम्ति म अगाडि बढिराखेको छु। राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ, जनताको स्वार्थमा मेरो ध्यान छ। त्यसैले यी गणतन्त्रवादी र यी तपाईँको चाहिँ राजावादीहरू लुटेराहरू हुन्। यी लुटेराहरूसँग मलाई कुराहरू गर्नु पनि छैन, यिनका विषयमा बोल्नु पनि छैन मलाई।
दुर्गा प्रसाई पक्राउ भए,
भयो, म यस्ता रैतीहरूको विषयमा कुरा नगर्नुहोस्।
दुर्गा विषय
मलाई रैतीहरूका विषयमा कुरा गर्ने ल्याकत उनीहरूको छैन। त्यसैले त्यस्ता मान्छेको टिका टिप्पणी नगरौँ।
रवि लामिछानेको त क्रेज त अहिले बढिराखेको छ नि दिनानुदिन। युवराज सफलले रवि लामिछानेलाई माथि पुर्याइदियो भन्ने छ नि, के हो खास?
रवि लामिछाने क्रेजबाट के सहकारी ठग भनेर
मतलब अहिले जेलमा छन्,
होइन, सहकारी ठग भनेर दुईवटा पासपोर्ट दुईवटा नागरिकता बोक्यो भनेर
84मा त बहुमत रविकै आउँछ भन्ने छ नि, के हो कुरो?
हो। राति मजाले बियर र मासु खाएर सुतेपछि अनि सपना देखिन्छ रवि दाईले जितेको दुई तिहाई, रवि दाई दुई तिहाई, दुई तिहाई, मासु बियर छैला, हो यस्तै हो।
भनेपछि मासु बियर छोइला मात्रै हो, रविको पनि काम छैन।
सपनामा बियर मासु खाएर डङ्ग सुतेपछि देखिने सपना हो।
भनेपछि विपनामा त्यो सम्भवै छैन।
छैन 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 छैन,
रवि कति समय बस्लान् अझै जेल, के लाग्छ?
कम्ती 5-7 वर्ष त जान्छ यिनीहरूको, यिनको
5-7 वर्ष अझै खोरमै जाकिने देखिया छ।
जान्छन् जान्छन्, एकपछि अर्को केसहरू आउँदैछन्, जान्छन्।
भनेपछि युवराज सफलले रविलाई कोचेरै छाड्छ, कोचिनै सक्यो।
कोची नै सक्यो नि।
अब यदि फेरि पनि
मैले भनेको थिएँ, मैले भनेको थिएँ रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा एक दिन भए पनि जेल हाल्छु भनेको थिएँ मैले। कति दिन भयो जेल पर्यो?
भनेपछि तपाईँ अहिले खुसी हुनुहुन्छ,
होइन, एउटा चाहिँ तपाईँको कानुन गैर कानुनी काम गर्ने मान्छेले जेल परेको छ। ऊ रवि मात्रै परेको छैन नि त। काङ्ग्रेसका एउटा लालीगुराँस सहकारीका सुरेन्द्र भण्डारी, एमालेका सहकारी ठग केबी उप्रेती, यता धेरै सहकारी ठगहरू जेल परेका छन्। त्यो ठगहरू जेल पर्दाखेरि म खुसी छु। रवि मात्रै पर्दा किन, सबै ठगहरू पर्दा म खुसी छु।
तर तपाईँले केस हालेको केस अरू रविलाई लाग्छ, अहिलेका गृहमन्त्री लेखकलाई लाग्दैन।
लाग्छ। रविलाई पनि सुरुमा मैले गृह मन्त्रालयमा केस हालेको थिएँ, प्रधानमन्त्री कार्यालयमा हालेको थिएँ केस मैले। हुँदा हुँदा त्यो केस अदालतमा गएर उभा भयो। अब चाहिँ लेखकको पनि अब कुनै बेला अदालतमा पुगेर अदालतले चाहिँ फाल्छ,
अफ्ताब आलमलाई अहिले छोड्यो सरकारले, हस्पिटलमा छन्, मैले मान्छे मारिरहेको हुँ भनेर बगिरहेका छन् अरे।
छोड्यो।
खास के हो कुरो यो?
अब तपाईँलाई थाहै होला होइन, जिल्ला अदालत रौतहटका न्यायाधीश मातृका प्रसाद आचार्यको एकल इजलासले आम नरसंहार हत्यामा संलग्न मोहम्मद अफ्ताब आलम भन्ने एकजना हत्यारो आम नरसंहारकारीलाई चाहिँ जन्मकैदको फैसला गर्यो। त्यो आदेश वा फैसला आइसकेपछि उनी जेलमा थिए। जिल्ला अदालत रौतहटले जन्मकैद गर्ने भनी ठहर गरेको आदेश फैसला उल्टाइ पाऊँ र मुद्दाबाट मैले सफाइ पाऊँ भनेर मोहम्मद अफ्ताब आलम नामको एकजना खुङ्खार हत्यारो नरसंहारकारी चाहिँ जनकपुर उच्च अदालतको चाहिँ वीरगञ्ज इजलासमा पुगेछन् रोइकोराई गर्दै। त्यो अदालतले चाहिँ तपाईँको संलग्नता देखिएन भनेर आलमलाई क्लिन चिट दिएछ। त्यो समाचार आएको 24 घन्टाभित्रमा युवराज सफलको नेतृत्वमा खुसी प्रसाद थारू र अर्जुन महर्जन दुईजना न्यायाधीशका विरुद्धमा न्याय परिषदमा उजुरी भएको र त्यो उजुरी सनसनीपूर्ण तरिकाले चाहिँ देशैभरि राष्ट्रिय मिडियाहरूले चाहिँ त्यसलाई कभर गरेर अहिले आलम छोड्नु हुँदैन, आलमलाई छोड्ने न्यायाधीशहरू गलत हुन्, कुनै पनि हालतमा कारबाही गर्नुपर्छ भनेर चाहिँ त्यो म्यासेज प्रत्येक नेपालीको घर घरमा, मन मनमा, दिमाग दिमागमा पुगेको छ। त्यो पुर्याउने, त्यो माहौल बनाउने काम युवराज सफलबाट भयो। अहिले सामाजिक सञ्जालमा वाह वाह गर्नेको चाहिँ भिड छ, लाखौँ पब्लिकले चाहिँ युवराज सफलको त्यो कामलाई समर्थन जनाएको अवस्था छ।
तपाईँको फोटो हाल्दा पनि आहा पहिला गाली गर्नेहरू आज युवराज सफल आहा झिल्के युवराज सफल।
हो हो हो, युवराज सफलले गर्यो, अब गर्नुहोस् अझै एउटा आशीर्वाद मलाई छ। र यही सन्दर्भमा अहिले जब उनले राष्ट्रिय मिडियामा आफूलाई क्लिन चिट दिने न्यायाधीशका विरुद्धमा उजुरी परेको थाहा पाए, लगत्तै मस्तिष्कघात भयो भनेर उनी अहिले हस्पिटलमा भर्ना भएका छन्। अन्नपूर्ण न्युरोमा उनी भएका छन् भन्ने खबर प्राप्त गरेको छु।
आइसियुमा
आइसियुमा छन् रे, तर कतिपयले भनेको छन् यो उसको नाटक हो। अब यदि साँच्चीकै हो रहेछ भने भगवान्ले राम्रो गरे, अरू हजारौँ तपाईँको चाहिँ मान्छेहरू मरेका छन्, उसको पालामा हजारौँ मान्छेहरू मरिरहेका छन्, उसले 23-24 जना मान्छे आम नरसंहार गरेर इँटा भट्टामा जिउँदै जलाएर मारेको हो, त्यसको पाप उसले भोग्दैछ।
मैले मारेको छु भनेर बकिरहेका छन्।
ऊ मऱ्यो भने ठिकै छ, हार्दिक श्रद्धाञ्जली लेखिदिउँला, के त्यो लेख्न के आपत्ति। जिउँदै रह्यो भने सर्वोच्च अदालत मार्फत चाहिँ उसलाई जेल हालेर छोड्छु, कुनै पनि हालतमा उसलाई जेलमा पुर्याउँछु। जसरी रिगल ढकाल नामका एक हत्याराले चाहिँ आममाफी पाएर उम्केर उनी बाहिर गए, पछि फेरि सर्वोच्चले जेल हाल्यो, त्यसै गरी तपाईँको चाहिँ मैले मोहम्मद अफ्ताब आलमलाई जेलमा हाल्छु। यिनले अब आग लगाइदिन्छु, आग लगाइदिन्छु, म आग लगाइदिन्छु भन्थ्यो उनी। हो, आग लाग्छ अब।
भनेपछि अफ्ताब आलमले होइन युवराज सफलले आगो लगाउँछ।
युवराज सफलले अफ्ताब आलमलाई त्यो मऱ्यो भने ठिकै छ, श्रद्धाञ्जली लेखिदिन्छु, बाँच्यो भने जेलमा कोचिदिन्छु, कुनै पनि हालतमा युवराज सफलले छोड्नेवाला छैन।
अनियमितता गर्नेलाई युवराज सफलले छाड्दैन।
नो कम्प्रोमाइज, कोहीसँग कम्प्रोमाइज हुँदैन।
युवराज किन किन युवराज सफल यस्तो निडर भएर आउनुको कारण के हो? तपाईँको ब्याक सपोर्टमा त होला नि त, भिजिलान्तेहरू भन्छन्।
भिजिलान्तेहरूले त्यसो भनेछन् मलाई
भन्छन् नि युवराज सफल त कसैबाट परिचालित व्यक्ति हो, कसैलाई गृहमन्त्रीलाई नै ठोक्ने व्यक्ति, तपाईँ त परिचालित भनिन्छ नि, के हो खास कुरो?
होइन, भन्नलाई जे पनि पाइयो, प्रमाणित गर्न गाह्रो छ। मैले लगाएको आरोप प्रमाणित गरेर सर्वोच्चबाट मुद्दा जितेर आएको मान्छे हो म। पासपोर्टकोमा रविलाई आरोप लगाएँ, पुष्टि गराइदिएँ, सहकारीमा पुष्टि गराएँ, नागरिकतामा पुष्टि। अहिले यो भिजिट भिसा प्रकरणमा पनि रवि लामिछानेको पालामा सबैभन्दा बढी मान्छेहरू ओहो क्या रमाइलो रवि दाई, रवि दाईले गर्दाखेरि हामी चाहिँ प्लेन चढ्न पायौँ, भिजिटमा जान पायौँ भन्दै गएको भन्ने खबर सुन्दैछु। सबैभन्दा बढी रवि लामिछानेकै पालामा गएको छन्, अनि नारायण काजी श्रेष्ठको पालामा गएको भन्ने कुरा आइरहेको छ यहाँ। अनि
भनेपछि अब भिजिट भिजा पनि अब बन्द हुन्छ, के लाग्छ हजुरलाई?
होइन, बन्द खुल्ला त्यो सरकारको पोलिसी होला, तर 5 वर्ष यताको भिजिट भिसा प्रणाली र मानव तस्करीमा संलग्नलाई युवराज सफलले कारबाहीको दायरामा ल्याउँछ।
कारबाहीको दायरामा ल्याउँछ।
एकदम एकदम तपाईँले धेरै समय पर्खिनु पर्दैन।
यदि युवराज सफलले आज यो मिडिया मार्फत बोल्दै गर्दा भोलि हजुरले भनेको कुरा पुरा भएन भने के हुन्छ यहाँ?
म
युवराज सफलप्रति कसले विश्वास गर्ने?
पहिला वेट गर्नुहोस् न, मैले बोलेको कुरा के पुरा भएन अहिलेसम्म? मैले हालेको केस कुन चाहिँ फिर्ता ल्याएको छ? कुन चाहिँ केस अगाडि बढेको छैन?
गृहमन्त्रीलाई त समात्न सक्नु भएन नि त।
रवि लामिछानेको पनि 6-8 महिना टाइम लागेको थियो, भन्ने साथ पक्रेको थिएन, दिन आएपछि आफै पक्रिँदै जान्छन् मान्छे। म छोड्नेवाला छैन।
यतातिर राजावादीको आन्दोलन छ, अर्कोतिर बालेनले खोला खनिरहेका छन्।
होइन, अब बालेनले खोला खन्यो कि खनेन, हिल्टन होटलको नक्सा पास नगरिकन बनाएको होटलमा डोजर चलाएको छैन, काठमाडौँको बसेर होटलमा नक्सा पास नगरिकन बनाएको बालेनले भत्काएको छैन, अनि आफू चढ्नको लागि 1.5 करोडको चाहिँ लिफ्ट तयार गरेर रहेछ, टेन्डर हालेर बनायो कि नहालिकन बनायो, कि बालेनले घरको पैसा लिएर त्यो लिफ्ट बनायो, लिफ्टमा पनि आफू मात्रै चढ्ने अरूलाई चढ्न नदिने, राजावादीले कहाँ पानी आन्दोलन गरे, कहाँ कमल थापालाई घिसाए, यो मलाई सरकारको विषय होइन।
भनेपछि बालेनप्रति पनि तपाईँ आशावादी हुनुहुन्न, बालेनलाई पनि छोड्दैन युवराज सफलले।
होइन, म अहिले केही नभनौँ, यस्ता गलत गरी जो कोहीलाई पनि छोड्दैन। को हो र बालेन भने? मामुली काठमाडौँ महानगरपालिका एउटा मेयर हो क्या। काठमाडौँ महानगरपालिकाको पुरै काठमाडौँ जिल्लाको शासक भए त एउटा हुन्थ्यो, 32 वडा वडाको प्रमुख हो क्या उहाँ।
भनेपछि अब आएका नयाँ युवा नेतृत्वहरूलाई युवराज सफलले जेलमा लगेरै छाड्छ भन्ने यो सङ्केत देखिएको हो।
गलत गर्छ भने अभियसली त्यो जेलमा जान्छ, अभियसली त्यसलाई मुद्दा हाल्छ, अभियसली त्यसलाई चाहिँ कारबाही अगाडि बढ्छ।
भनेपछि बालेन आए पनि तपाईँ पछि हट्नु हुँदैन।
को बालेन भने
काठमाडौँ महानगरपालिका मेयर
के गर्नुपर्ने मैले त्यसलाई?
यदि बालेनले अनियमितता गर्यो भने युवराज सफलले छाड्दैन भन्नुभयो।
जो कोही भने बालेन मात्र किन भने जो कोही होस् क्या, अनियमितता गर्ने, भ्रष्टाचार गर्ने, त्यसलाई दायरामा ल्याउँछु मैले।
भनेपछि तपाईँको यति बेला हेड स्टाइल र आँखाको चाहिँ ठुलो